रानी मौरी ग्रफ्टिङ् गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? रानी मौरी ग्रफ्टिङ् गर्दा हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। रानी मौरी ग्रफ्टिङ् गर्दा हाम्रो चाहिँ यहाँ अहिले देखाउन गइरहेछौँ कुन कुन कुरा चाहिँ रानी मौरी ग्रफ्टिङ् गर्दा ध्यान दिने हो है। हेर्नुहोस् है, हामीले अहिले चाहिँ हामी फिल्डमै छौँ। हामी एकदमै एउटा मौरीहरूको अत्यन्त धेरै मौरीहरूको बिचमा, धेरै किसानहरूको बिचमा, धेरैजना चाहिँ हामी मौरी किसानले यो मौरीको तालिम लिँदै गर्दाखेरि ग्रफ्टिङ् गर्ने कुराहरू चाहिँ यहाँ सिकाउँदैछौँ र सिक्दैछौँ। र हामीलाई चाहिँ प्राविधिक रूपमा तपाईँहरूले देखिराखेको फेस हो, यहाँ अर्जुन बेस्ट हनीबीको एउटा चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हाम्रो चाहिँ अनुसन्धान पोखरेलले चाहिँ ग्रफ्टिङ् गर्ने काम गरिराख्नु भएको छ। आज अनुसन्धान पोखरेलको ग्रफ्टिङ् चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ। हेर्नुहोस्, एकदमै पर्फेक्ट। हामी एक दिन अगाडि चाहिँ यसलाई ग्रफ्टिङ् गरेका थियौँ र त्यो पहिलो दिन ग्रफ्टिङ् गरेको त्यो पहिलो चाहिँ सेलहरू हामीले चाहिँ कति उठे र ती सेलहरूलाई फेरि हामीले डबल ग्रफ्टिङ् गरेका छौँ। अर्थात् ती एकचोटि चाहिँ अघिल्लो दिन राखेका सेलहरू मौरीले चाहिँ कोष उठाउन थालेको थियो र त्यो कोषमा उठेका चाहिँ लार्भालाई फेरि फालेर फेरि अर्को लार्भा चाहिँ त्यहाँ राखिदिएर त्यो ग्राफ्टिङको काम भइरहेछ। भनेपछि यहाँ ग्रफ्टिङ् गर्ने कुराहरू चाहिँ हामी देखिरहेछौँ, ग्रफ्टिङ् हुँदैछ। हो, ग्रफ्टिङ् गर्दा ध्यान दिनुपर्ने कुराहरू है। यहाँनिर हामीले के गर्छौँ भने एउटा घारमा मदर कलोनी छ, त्यो मदर कलोनीबाट हामीले यो फ्रेममा लार्भा एक अथवा बढीमा 2 दिनको लार्भा हामीले चाहिँ कुन छ भनेर त्यसलाई सेलेक्सन गर्छौँ र सेलेक्सन भएको लार्भालाई यो क्विन कपहरू हामीले यहाँ तयार गरेका छौँ र यो क्विन कपमा हामीले चाहिँ त्यहाँ ट्रान्सप्लान्ट गर्छौँ, होइन, ग्रफ्टिङ् गर्छौँ। ग्रफ्टिङ् भनेको तपाईँलाई थाहा छ नि त, एउटा हामीले रानी मौरी के भन्छ रुखमा पनि एउटा राम्रो चाहिँ हाँगालाई अथवा चाहिँ कुनै उसलाई बिरुवालाई काटेर अर्कोसँग जोडिदिनलाई हामीले ग्रफ्टिङ् गर्ने भने जस्तै यहाँ पनि यो ग्रफ्टिङ् हुने काम भइरहेछ। र यो ग्रफ्टिङ् गर्दाखेरि एउटा यो छुट्टै नर्सरी गोलाको लागि चाहिँ हामीले यो ग्रफ्टिङ् गरेका यी कोषहरू चाहिँ राखिदिन्छौँ भने मदर कलोनीबाट हामीले यो फ्रेम लिएर आइरहेछौँ। र ग्रफ्टिङ् गर्दा सकेसम्म यस्तो चाहिँ यु सेप के भन्छ यस्तो हँसिया टाइपको हुन्छ र यसको चाहिँ यो ढाडपट्टिबाट बिस्तारै यसरी चाहिँ उठाउनु पर्ने हुन्छ है। यो सी आकार हुन्छ र त्यो अगाडिपट्टिबाट खोतल्न थाल्यो भने बच्चा मर्न सक्छ, यसलाई चाहिँ ठाडै गर्न थाल्यो भने पनि बच्चा बिग्रिन सक्छ। त्यहाँ निकाल्दाखेरि सकेसम्म त्यसको ढाडपट्टिबाट अलि धेरै रोयल जेली चाहिँ त्यहाँ भएको जति रोयल जेली सहित निस्किने गरी हामीले ल्याएर चाहिँ त्यहाँनिर राख्नुपर्ने छ। यसरी यहाँ हेर्दाखेरि रोयल जेली सहितको लार्भा आइरहेछ अनि त्यसलाई चाहिँ बिस्तारै हामीले यसरी अब ती सट्ट चाहिँ त्यहीँ छोडिदिने हो। जति धेरै हामीले रोयल जेली सहित निकाल्न सक्छौँ त्यति चाहिँ यसको बच्चा सक्सेस हुन्छ अथवा चाहिँ नमर्ने पनि त्यत्तिकै चान्सेस हुन्छ र आएको के भन्छ लार्भा पनि नबिग्रिकन नठोकिकन उसलाई कुनै चोट नलागिकन यो चाहिँ काम गर्न सक्छ। भनेपछि यो खालको चाहिँ हामीले काम गर्छौँ। ग्रफ्टिङ् गर्ने निडिलको पनि यस्तो खालको यो प्लास्टिक हुन्छ र यसलाई चाहिँ यहाँ बच्चा हामीले यसले यो प्लास्टिकले यसरी बच्चा सट्ट निकाल्छ र अनि त्यसपछि यसले पुस गरेर यसरी ट्याक्क बच्चा चाहिँ छोडिदिन्छ। यहाँनिर चाहिँ रोयल जेली बढीभन्दा बढी निकाल्न सजिलो हुन्छ। यो हात बस्यो भने सजिलो हुन्छ, हात नबस्दासम्म गाह्रो हुन्छ। तपाईँहरूले प्र्याक्टिस गरिराखेको हुनुपऱ्यो। र यसलाई चाहिँ बच्चा हामीले नमर्ने एउटा उपाय अपनाउनु पर्यो। दोस्रो चाहिँ रोयल जेली पनि सँगै त्यसमा ल्याउन निकाल्न सक्नु पर्यो र त्यहाँ चाहिँ जब राखिन्छ त्यो कोषमा त्यति बेला चाहिँ धक्का दिन भएन, तिनलाई चाहिँ कुनै असर हुनु भएन, ती कोषहरू त्यसरी चाहिँ सुरक्षित तरिकाले जोगाएर ल्याउनु पर्यो। हो, यति कुराहरू अपनाउन सक्यौँ भने बढीभन्दा बढी हामीले चाहिँ बनाएका कोषहरू चाहिँ सक्सेस हुन्छन् र त्यसबाट चाहिँ अधिकभन्दा अधिक चाहिँ कोषहरू निस्किन्छन्। अब यसमा चाहिँ हाम्रो त्योभन्दा अगाडि हामीले केही कुराहरू ख्याल गर्नुपर्छ। जस्तै घारमा हामीले योभन्दा अगाडि कुनै सेलहरू उठाएको छ भने त्यो सेलहरूलाई हटाइदिनुपर्छ।
स्टार्ट है।
अब यो तयार हुनुभन्दा अगाडि हामीले ख्याल गर्नुपर्ने केही कुराहरू छ। जस्तै हामीले एक दिन अगाडि रानी जुनमा हामीले नर्सरी गर्ने हो त्यसमा चाहिँ त्यहाँ कुनै पनि लार्भा अन्डा 2 अथवा 1 अथवा 2 दिनको लार्भा अन्डाहरू त्यहाँ हुनु भएन। त्यसपछि त्यसमा हामीले मौरीको सङ्ख्या कम छ भने अर्को ठाउँबाट मौरी ल्याएर चाहिँ त्यहाँ खनाइदिनु पर्यो, झारिदिनु पर्यो र त्यहाँ चाहिँ मौरीको सङ्ख्या खचाखच बनाइदिनु पर्यो। तेस्रो, त्यसलाई चाहिँ आवश्यक पर्ने पर्याप्त त्यहाँ चाहिँ खाना छैन भने हामीले खाना पनि दिनुपर्ने हुनसक्छ र त्यसमा विशेष गरी हामीले चाहिँ यो बच्चा मौरी यस्तो खालको हामी यो देख्न सक्छौँ, यो बच्चा मौरी हो, यो हो। यस्तो मौरी चाहिँ यस्ता मौरीको सङ्ख्या धेरै हुन सक्यो भने जस्तै यो मौरी चाहिँ आज जन्मियो, भोलि यो मौरी भोलि पर्सि भनेपछि 5 दिन 6 दिनसम्म हुनसक्छ। यस्ता चाहिँ भर्खरका बच्चा 1 दिन अथवा 2 दिन चाहिँ का बच्चा मौरीहरू हामीले चाहिँ धेरैभन्दा धेरै यसलाई नर्स बीहरू भन्छ, त्यहाँ चाहिँ हुनु पर्यो र त्यसले चाहिँ बढीभन्दा बढी यिनीहरूले रोयल जेली खुवाउनुको लागि काम गर्छन्। यिनै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। थप जानकारीको लागि हामीले चाहिँ यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई यसभन्दा अगाडि पनि राखिसकेका छौँ र फेरि पनि अरू चाहिँ तपाईँहरूसँग जोडिँदै यस्तै कुराहरू चाहिँ हामीले जानकारी गराउँदै जानेछौँ। हाम्रो अर्जुन बेस्ट हनीबी युट्युब च्यानललाई फलो, लाइक र सब्सक्राइब गर्नुहोला र धेरै साथीहरूमा चाहिँ सेयर गर्नुहोला है। म आज चाहिँ यस फिल्डबाटै तपाईँहरूसँग यसरी यहाँ ग्राफ्टिङ गर्दै गर्दा जोडिएको छु। यहाँ हामीसँग ट्रेनिङमा लिने ट्रेनिङको लागि आउनुभएका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले सिक्दै पनि हुनुहुन्छ। केही धेरै साथीहरूले आफै पनि ग्राफ्टिङ गर्नुभयो, हिजो प्र्याक्टिस उहाँहरूले गर्नुभयो। प्र्याक्टिस गरेर कसैको चाहिँ राम्रो पनि आयो, कसैको चाहिँ रिजल्टमा उहाँहरूले अब अलिक आँखा देख्न सकिएन। यसमा चाहिँ अलिकति आँखा पनि देख्नुपर्छ है। मैले त आँखा देख्न छोडिसकेँ, अब मलाई चस्मा चाहिन्छ आँखा देख्नलाई। मलाई चाहिँ अब अर्को जुनी चाहिँ अब के हो कसो भन्नुपर्ने भइसक्यो। त्यस कारण चाहिँ यो आँखा नहुनेले अलिकति चस्मा अलिकति पावरवाला र अलिक उज्यालो टाइममा हुनुपऱ्यो, धेरै बेर गर्न पनि भएन। सकेसम्म यो साँझतिर हामीले गरिदियौँ भने रातभरिमा यसले चाहिँ अझ राम्रो बनाउन सक्छ। यिनै यिनै कुराहरूलाई ख्याल गर्दै यहाँ ठाउँ ठाउँमा भत्काउनु पर्ने हुन्छ। यसलाई चाहिँ अलि सजिलै निकाल्न मिल्ने गरी निकाल्न सक्नु पऱ्यो। यी टक्क आउँछ होइन।
यो र यो चेन्ज गर्ने भयो। यो पनि ठिक छ, यो पनि ठिक छ तपाईँको, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। यसलाई पनि चेन्ज गर्नु पर्यो। ल अब हामी यसरी चाहिँ अब भटाभट नभएका जतिलाई चाहिँ ड्याङ ड्याङ आउनु फेरि नयाँ हाल्नुपर्छ। भयो कुन भएन भन्ने कुरा अब भोलि थाहा हुने भयो। ल यो चाहिँ अब भयो, यसलाई चाहिँ लगेर अब सरलाई दिनु।
मैले बिहान खाएको
मौरी पछि पछि आयो अरे।
मौरी पछि पछि आयो।
के भयो भने यहाँ छोयो कि
यो सबै तपाईँको रोयल जेली हेर्नु, यहाँ जति मैले बच्चाहरू निकालेँ यो रोयल जेली, यो तपाईँको यो मुखमा लाउनु यो सबभन्दा बेस्ट क्रिम हो। यो खानु यो अचुक औषधि हो, इम्युनिटी पावर बुस्ट गरिदिन्छ यसले तपाईँको सबै कुराहरू। त्यो भएको हुनाले यो उसको चाहिँ रोयल जेलीको अनेकन फाइदा छ। ल अब यसको चाहिँ ग्राफ्टिङ गर्दाखेरि अब मैले तपाईँहरूलाई सुरुमा भने जस्तै सुरुको अवस्थामा हामीले राम्रो बच्चा छनौट गर्नु पर्यो। त्यसपछि चाहिँ ग्राफ्टिङ गर्दाखेरि सुरुमा चाहिँ हामीले कपहरू सकेसम्म सानो, सबैभन्दा सानो कप जुनमा चाहिँ बच्चा लाँदाखेरि ठोकेर मर्ने अवस्था नहुने अवस्थाको बनाएर चाहिँ हामीले कपहरू बनाउनु पर्यो, राम्रोसँग चप्काउनु पर्यो। त्यसपछि ग्राफ्टिङ गर्दा आउँदाखेरि सुरुमा सबै कपमा एकचोटि हामीले मह लगाउँछौँ। मह लगाइसकेपछि के हुन्छ, जब बच्चा हामीले निकाल्छौँ, निकालेर ल्याइसकेपछि त्यति बेला त्यो महको त्यो टाँसिनेपनले गर्दा चाहिँ बच्चा चाहिँ तल गएर आनन्दले छुट्छ, दबाउन पनि पर्दैन माथिको प्रेसलाई चाहिँ। त्यो पछि के हुन्छ, बच्चा मर्ने चान्स त्यहाँबाट पनि 50% कम हुने हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ अनि अन्तिममा जब सबै ग्राफ्टिङ गरेर सक्नुहुन्छ, अनि लास्टमा एकचोटि चाहिँ सबै यिनी क्विन कपहरूमा चाहिँ बच्चाको अवस्था कस्तो छ त्यो हेर्नुपर्छ। त्यो भइसकेपछि अन्तिममा चाहिँ सर र हामीले हरेक यो कोषमा हेर्दा बित्तिकै जब बच्चा चाहिँ सी आकारमै बसेको छ भने चाहिँ त्यस्तो बच्चा बाँचेको छ भनेर हामीले बुझ्नुपर्छ। जुन चाहिँ सीबाट छोडेर हल्का यस्तो भएर बसेको छ नि त्यो बच्चा मरिसक्यो। किनभने त्यो रोयल जेली खाने बच्चाको जुन मुभमेन्ट हुन्छ त्यो यसरी गोलो सर्कलमा घुम्छ क्या। ऊ खाँदा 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 घुम्दा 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 घुमेर चाहिँ अनि बल्ल ठुलो हुने हो। जब त्यो सिधा भयो, सिधा भयो भने त त्यो घुम्दै घुम्दैन नि त, त्यो भएको हुनाले त्यो मऱ्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसरी चाहिँ बच्चा यदि सी आकारमा बसेको छ भने जिउँदो छ, त्यहाँबाट चाहिँ रानी आउने चान्स एकदमै म्याक्सिमम् हाई भयो। जो बिस्तारै यस्तो यस्तो हुँदै गएको छ त्यो भए चाहिँ बच्चा मऱ्यो भन्ने कुरा बुझ्नु पर्यो। मेन कुरा ग्राफ्टिङ गर्ने भनेको बच्चा निकाल्ने र राख्ने तरिका मिलाइसकेपछि त सही तरिकाले भयो भने त्यो ग्राफ्टिङ सक्सेसफुल हुन्छ। ल यसलाई अब बाहिर बच्चालाई धेरै चिसोमा राखिराख्नु हुँदैन। तपाईँ जानुहुन्छ, उठ्नु भएको छ क्या? ल यो सरलाई दिएर आउनु। खुट्टा तिनै कुरालाई चाहिँ ध्यानमा राखेर गर्ने हो भने चाहिँ
त्यो चेपिएला
यो केही हुँदैन।
तलतिर बसिएको चियो
कति पैसा पर्छ यो ट्र्यापर के भन्छ अरे क्विन केज?
यसलाई यो वाला 4 in 1 लाई चाहिँ यसलाई 100 रुपियाँ पर्छ, 120 मा बाहिर बिक्री गर्नुहुन्छ। अर्को यो 4 in 1 नभएकोलाई मात्र चाहिँ 65 रुपियाँ पर्छ।
अनि क्याबहरू हुन्छ नि हामीले बनाउनको सट्टा प्लास्टिकको क्याब।
प्लास्टिकको कप युज नगर्नु। प्लास्टिकको कप युज गर्ने भनेको मैले भने प्लास्टिक र मैनको तपाईँको जुन के उठाउने बेला कुनै ठुलो उठाइदेला कुनै सानो उठाइदेला। मैन भयो भने के भन्छ भने त्यो यदि ठुलो भएको छ भने त्यसलाई सानो बनाउँछ, सानो छ भने त्यसलाई ठुलो बनाएर लान्छ। त्यो भएको हुनाले चाहिँ मैनको चाहिँ सबभन्दा बेस्ट।
आफै कटिङ गरेर मिलाउँछ,
आफै कटिङ गरेर मिलाउँछन् नि त उनीहरूले।
चाँडै तपाईँहरूलाई चाँडै छोडेकै खुसी हुनुहुन्छ होइन?
खुसी छैन, हामी त जसरी नि बस्नै पर्छ।
बस्नै पर्छ,
बस्नै पर्छ।
कतिजना जानै पर्ने, कतिजना हुनुभयो?
अब त्यो अर्को चाहिँ बाटामा बस्नु र यहाँ बस्नु त यहाँ आनन्द बसिया।
यहाँ बरु कोही कोही कुरा सिक्न नि पाइया, नजानेको कुरा मनमा लाग्यो।
मिनेट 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 यहाँ चाहिँ महत्त्वपूर्ण भएको छ होइन? जे गरिएको छ त्यो सबै चाहिँ तपाईँहरूको लागि नयाँ भएको छ कि
नजानेको कुरा फ्याट्ट सोध्न पाइया।
भोलि बसिन्छ पर्सि।
हुन्छ होइन, त्यो त हामीलाई केही छैन, तपाईँहरूलाई फुल डे चाहिँ गर्ने हो।
अब भोलि सामान बुझेर पैसा सैसा बुझाएर चटचुक्क गरेर होटलमा गएर बस्ने। पर्सि बिहान 7 बजे।
भोलि सर 10 बजे त्यहीँ जुट्ने, 10 बजे
त्यहीँ जुट्ने। भोलि म काट्न जाने हो।
म लाग्यो सर है।
कता हो म काट्न जाने?
म गएँ सर।
तल छ। तपाईँले यो हेर्नुभयो कि होइन? सबै अब गर्न सकिन्छ।
तपाईँको छोराको स्केल चाहिँ एकदम राम्रो रहेछ, फट्ट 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 एकदम फास्ट।
त्यही भएर त यहाँ पुस्ता हस्तान्तरण गरे के हो त? अब तपाईँले चाहिँ अब यसै गरेर कुन चाहिँ छोरो छ कि छोरी छ अब कसलाई हो एउटा पुस्ता हस्तान्तरण गर्ने गरी तयार गर्नु।
मेरो त माग्नै माग्दैन, अब नेदरल्यान्ड कहाँ जाने भनेर उहाँ भिसा आएको छ माग्नै माग्दैन।
मानेन।
आ यो देशमा के छ भन्छ, माग्नै माग्दैन। एउटासम्म अलिक थोरै पढे, 12 कक्षा पढे त्यो कतै कागे छैन, समिल खोलेर बस्यो, समिलमा बस्या नत्र भने त जम्मै एउटा पनि छैन यहाँ।
अब यो देशमा उसले आफैले देखेको छ, केही पनि देखेन। अर्को देशमा गएकै छैन, के देखाएको छ थाहा छैन उसलाई।
अघि भने गफा भएर बस्यो, यस्तो हुन्छ उस्तो हुन्छ
देखाएको छ नि कम्तीमा।
देखाएको छ, केही देखेन।
त्यही त, के देखेन,
जहाँ देखेकै छैन त्यहाँ सबै देखाएको छ।
मेरै जस्तो भयो क्या, म 9 कक्षा पढेकै थिएँ सर, 9 कक्षा पढ्दै इन्डियाबाट आएका मान्छे एकदम नयाँ नयाँ कपडा लाउने, एकदम मिठो मिठो खानेकुराहरू खाने होइन, पैसाको बिटो खेलाउने, त्यो देखेर म पनि पढ्न छोडेर इन्डिया भागेँ क्या।
उल्टा कुरा होइन।
अनि आसाममा पुगेँ क्या, लामो थाहा छ त्यो। आसाममा पुगेँ, ठेगाना पनि थाहा छैन, भाषा पनि जाने छैन, भाग्यो त्यतिकै। अनि त्यसपछि गएर 3 महिनापछि फर्केर आएँ, त्यहाँ भएन क्या, गाईको गोठमा 18 दिनको गोबर सोरेँ। अनि त्यसपछि गएर अब पढ्नुपर्छ भनेर आएर फेरि पढेर आइए पास गरेर सिएड गरेँ, सिएड गरेर अनि त्यसपछि जागिर खाएँ, मास्टर भइयो।
मास्टर भइयो।
अनि निमाविको हेडमास्टर 26 वर्ष भइयो।
ए निमाविमा 26 वर्ष हेडमास्टर?
26 वर्ष। त्यतिखेर त मास्टर खोज्थे हाम्रो पाला, पाएकै पाएकै थियो।
गोठमा पुगेर भैँसीको गोबर नसोरे भए त्यति हुन्थेन क्या।
हुने थिएन, यहीँ पढेको भए हुन्थेन, 12 माथि
पढ्नै छोडेर गएको, भागेको भनेपछि मैले देखेँ त्यहाँ हाँसेर गइन्छ केही, यहाँ आएर जागिर खाइयो। अनि मान्छेको जीवन भनेको नमरिने बेलासम्म सिक्ने रहेछ क्या, मास्टर छँदा नि पढाएर सिक्दैछौँ।
हो, यो अहिले पनि त सिक्नै छौँ, अझै सिक्दैछौँ होइन, जीवन भनेको सिकाइ।
मेरो बुढीले भन्छ अब पिङ्गा खाने बेलामा 60 62 वर्ष भइसक्यो, पेन्सन छ, खुरुक्कै नखाएर नबसेर के को तालिममा जाने भनेर कराएर चौपट फेरि मैले केही जान्नुपर्छ।
हो।
अनि फेरि गाउँको मान्छे खुसी भएन, आउँछ यसले सिकाउँछ, हामीले नि मौरी पाल्छौँ भन्ने छ क्या उनीहरूलाई, फोन गरिरहेका छन्, राम्रोसँग सिकेर आउनुहोस् है सर भन्छन्। ल ठिकै छ, अब मेरो दिमागले भ्याएसम्म भन्छु।
सेलाई खै दिनु यहाँ मलाई दिनु त, मैले नजिकैबाट
नभएसम्म दिमागले भ्यान्छ भने
तिम्रो
यो लगाएर
पनि अर्जुन बेस्ट हनीबी छ भनेर अब ट्याक्क
अलिकति पानी
होइन होइन,
खोल्नु पर्यो।
पर्दैन, नलगाए हातैबाट हुन्छ।
घाट त म आफू बनाएर अरू चिजहरू त सब यिनीहरू त गाउँमा त आतुर छन् क्या।
हातले गर्नु ल, ल टक्क पानी
हाम्रो त वरिपरि जङ्गल छ, माझमा सानो फाँट छ, समुद्रको सतहबाट 600 मिटरको उचाइमा छ। त्यहाँको मौरी बेसी माघी गाउँपालिका, गाउँपालिका पोखराभन्दा अलि माथिपट्टि पर्छ,
कुन ठाउँ हो त?
धेरै अल्को पनि चाहिन्न, चोचो चाहिन्छ।
ठ्याक्कै पोखरामा होइन,
कुन गाउँपालिका भन्नुभयो?
गजब माघी गाउँपालिका,
माघी,
मादी मादी
माघी।
मादी,
मादी गाउँपालिका,
माथि
मादी खोला भएर हो क्या मादी भएको?
मादी खोलाको मादी गाउँपालिका। सक्यो क्या?
छ
यस्तो यस्तो गर्नु त लाइटर
गाडीमा छ
मैले मेरो स्वभाव के भने धेरैचोटि सोधेर भने नि बुझ्नै पर्छ भन्ने छ क्या।
भौती बोलो ती।
म धेरै सोधेको सोधे गरेर नबुझिकन हुँदै हुँदैन, रातभरि निद्रै लाग्दैन।
यो अर्को निडल ल्याउनु त।
केही कुरो बुझिनँ भने बेलुका ओछ्यानमा सुत्दाखेरि ए के रहेछ के रहेछ भन्ने मात्रै भइरहेको।
यसले सही हुन्छ, त्यसले यसले हेर त, यसले हामीले पटक पटक भन्ने गरिरहेछौँ, मौरीको तपाईँले सफलता प्राप्त गर्ने हो भने, मौरीमा राम्रोसँग फाइदा लिने हो भने, व्यावसायिक रूपमा अगाडि बढ्ने हो भने तिनवटा कुरालाई ख्याल गर्नुहोस् हामीले भनिरहेछौँ। तिनवटा कुरा भनेको नम्बर 1 रानी राम्रो हुनु पर्यो है। रानी चाहिँ पहिलो यसको चाहिँ एकदमै तपाईँको व्यावसायिक सफलताको लागि तपाईँले कम्तीमा 1 वर्षदेखि 2 वर्षको रानी चाहिँ सबभन्दा बेस्ट हुन्छ। 2 वर्षभन्दा पछिको बुढो रानी छ भने त्यसलाई हटाइदिनुहोस् है। 1 वर्षको रानी पनि बेस्ट मानिन्छ, तर चाहिँ हामीले अलि ग्राफ्टेड गरेको राम्रो रानी भयो भने 2 वर्षसम्म त्यसको चाहिँ राम्रो, खास गरी 6 महिनादेखि 18 महिनासम्म मौरीले एकदमै राम्रोसँग अन्डा पारिरहेको हुन्छ है। त्यसपछि चाहिँ उसको डिक्लाइनिङ हुँदै जान्छ। हुन त रानी मौरी चाहिँ 4-5 वर्ष बाँच्छ भन्ने पनि छ, तर त्यति समयसम्म बाँच्छ, अन्डा पार्छ त्यो कुरा हो, तर त्यसको चाहिँ जुन रेसियो हो अन्डा पार्ने त्यो घट्दै जान्छ होइन। दोस्रो छ तपाईँहरूको चाहिँ मौरीमा रोग लाग्न भएन। मौरीमा तपाईँले कुनै खालको रोग लागेछ, कुनै चाहिँ तपाईँको शत्रुले आक्रमण गरिरहेछ, दुःख दिइरहेछ भने त्यो मौरी चाहिँ कहिले पनि बढ्न सक्दैन। त्यस कारण चाहिँ रोगलाई तपाईँले व्यवस्थापन गर्नु पर्यो। नम्बर 3 मा तपाईँहरूको मौरीलाई खानाको कमी हुनु भएन। खाना है बर्खामा होस् अथवा चाहिँ अरू सिजनमा होस् पर्याप्त खाना भएकै ठाउँमा हुनु पर्यो। कि अब माइग्रेसन गर्नुहोस्, कि त चाहिँ तपाईँहरूले खाना कहाँनिर चाहिँ जाँदाखेरि उसलाई खाना पुरा गर्न सकिन्छ त्यो कुरा गर्नुहोस्। होइन भने घरै पनि हामीले खास गरी दुई किसिमका खाना दिनु पर्यो। एउटा सिरप खाना होइन, अर्को चाहिँ पोलन होइन, त्यो चाहिँ भनौँ न सोडिल के भन्छ सोलिड खाना अर्थात् पोलन।
लाइटर कता छ?
मेन चाहिँ पोलन खाना र तपाईँको सिरप अथवा चाहिँ नेक्टर भयो भने मौरीले चाहिँ आफ्नो बच्चाहरू हुर्काउनलाई सपोर्ट हुन्छ। जति खाना भयो खानाको अभाव हुनु भएन। तपाईँले त्यो भएर कम्तीमा पनि एउटा घारमा दुईवटा तिनवटा फ्रेममा मौरीले मह अथवा चाहिँ खाना सिल गरेर राखेको हुनु पर्यो। त्यति भयो भने तपाईँको मौरी कहिले पनि घट्दैन। यी तिनवटा चिज मेजर चिज हो। त्यसका अतिरिक्त चाहिँ तपाईँहरूले यो रानी ग्राफ्टिङ गरेर उच्च कोटिको रानी चाहिँ तयार गर्नुहोस् र त्यसले चाहिँ तपाईँहरूलाई सफलतामा पुर्याउँछ। हस्, यति भन्दै तपाईँहरूलाई हाम्रो यो रानी ग्राफ्टिङ गर्ने विधि यसको चाहिँ सबै प्र्याक्टिकल जानकारीसहित उपस्थित भएका छौँ। थप यस्तै जानकारीहरू तपाईँहरूलाई अर्को भिडियोमा पनि प्रस्तुत गर्नेछौँ। यति भन्दै अहिले छुट्टिन्छौँ। नमस्कार, जय मौरी।